ल एकछिन, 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 ल।
हल्लाउनु काम छैन अब रमाई।
आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत छ यहाँहरूलाई। यहाँले बिल्कुलै पहिलो पटक चियावाली सृष्टि तामाङको भविष्यवाणी प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ। हामीसँग हुनुहुन्छ आदरणीय गुरु पुष्कर खतिवडा। हामीले यस्तो खाले कार्यक्रम त धेरै नै राखिसकेका छौँ, आज चाहिँ साँच्चै नै विशेष हुनेछ। सृष्टिजीको भाग्य र भविष्य बताउन गुरु पुष्कर खतिवडा तयार हुनुहुन्छ। गुरु, जन्ममिति सेट भइसकेको छ ल्यापटपमा। अब के छ उहाँको, किन यति धेरै भाइरल हुनुभयो चिया बेचेर लगायत उहाँको भविष्य, उहाँले अपनाउनु पर्ने सावधानीहरू सम्पूर्ण कुरा बताइदिनु होला।
हजुर, भइसक्यो। हस्, पक्कै पनि म उहाँको सुरु गर्छु। माघ महिनाको शुक्ल पक्ष आइतबारको दिन त्रयोदशी तिथिमा जन्मिनु भएको छ उहाँ। आर्द्रा नक्षत्रको तृतीय चरण ङबाट न्वारनको नाम आउँछ। स्वान योनि आद्य नाडी नरगढ मार्जार वर्ग शूद्र वर्ण र सर्प आसनको हुनुहुन्छ। विशेष गरेर उहाँको लग्न भनेको द्वादश अथवा मीन लग्नको व्यक्ति हुनुहुन्छ र मीनका स्वामी हुन्छन् बृहस्पति। लग्नेश आएर उहाँको बाणी भावमा बसिदिएको छ। लग्नेश आएर बाणी भावमा बसिदिएको छ, जसको कारणले गर्दाखेरि चाहिँ नि तर लग्नमा 12औं राशिसँग राहु आएर बसिदिएको कारणले गर्दा, र म यो खुलाउन चाहन्न है क्यामेरामा चाहिँ, लग्नमा राहु र पति घरको चाहिँ उहाँको केतु छ। यसले अलिकति थोरै चाहिँ अस्वस्थता, वैवाहिक अथवा पारिवारिक जीवनमा अस्वस्थता त 100% ल्याउँछ। यसले एउटा चाहिँ दरार उत्पन्न गराइदिन्छ अथवा भनौँ न वैवाहिक जीवन सोचे जस्तो हुन दिँदैन यो ग्रहले। प्लस बाणीमा बृहस्पति त्यसै पनि मेष राशिसँग बसेको छन् र बाणीका स्वामी धनस्थानको स्वामी भाग्य स्थानमा आएर स्वगृही भएर बसिदिएका छन्, जसको कारणले गर्दाखेरि अत्यन्तै शुभयोग बनिएको छ। नवौँ स्थानमा मङ्गल आएर आफ्नै राशिसँग बसिदिएको छन्। सजातो कुल दीपक, यस्तो व्यक्ति कुलकै दीपक हुन्छन् अथवा चाहिँ आफ्नो कुललाई नै प्रसिद्ध गराउनेवाला व्यक्तिहरू हुन्छन्। ढिलो छिटो आफ्नो ठाउँमा छ होइन, तर हुन्छन् भनेर ग्रहले बताएको छ भने बुध आदित्य राजयोग पनि उहाँको कुण्डलीमा आय घरमा गएर एकादश घरमा गएर बनिदिएको छ। अब म उहाँको थोरै पहिला ग्रहहरूको डिग्री हेर्छु, किनभने ग्रहको डिग्री बिना चाहिँ फलित गर्न कुनले कति डिग्री पर्सेन्ट फल दिँदैछ भन्ने कुरा नहेरिकन भन्न गाह्रो हुन्छ। त्यो भएर सूर्यको डिग्री 16 रहेको छ भने बुधको डिग्री 28 रहेको छ। उहाँको बुध आदित्य राजयोग एक्टिभ भएको छैन, किनभने बुध चाहिँ यति बेला वृद्ध अवस्थामा छन् अथवा 28 डिग्रीका बुध छन्, जसले चाहिँ 0% फल अलिकति पनि दिँदै दिँदैनन्। यसले के गराउँछ भने जीवनको पूर्वार्धमा है, विशेष गरेर चाहिँ भनौँ न त्यस्तै 30-32 वर्षसम्मको एजमा चाहिँ यसले अत्याधिक धेरै दुःख गराउँछ। आफन्तजनहरूबाट पनि अलिकति चाहिँ भनौँ न मनमा त्यति सोचे जस्तो साथ सहयोग अथवा चाहिँ आफन्तहरूबाट पनि त्यस्तो सोचे जस्तो चाहिँ प्रेमहरूको यसले महसुस गर्न दिँदैन। सधैँभरि एलोन फिल, म एक्लो छु, मेरो कोही पनि छैन भन्ने टाइपको एलोन फिल गराइदिने हो है। र अर्को कुरा के छ भनेदेखि शुक्र द्वादशेश भएर 11औं राशिसँग बसेका छन् र व्यय घरका स्वामी आएर कर्म घरमा बसिदिएका छन्, जसको कारणले गर्दा कर्म जतिसुकै गरे पनि फाइदा भने जीवनको उत्तरार्धमा मात्रै हुन्छ भन्छ क्या यसले। पूर्वार्धमा एकदमै जिरो, पूर्वार्धमा जतिसुकै जेसुकै गरे पनि केही नहुने होइन। र कस्तो बनाउँछ भने मृत्यु घरको शुक्र आएर व्यय घरमा बसिदिएका छन्, द्वादश घरमा बसिदिएका छन्। कोही बेला त एकदम मर्न पनि मन लाग्ने बनाइन्छ क्या, बस ए बाँचेर केही रहेन रहेछ अब त भन्ने टाइपको पनि बनाइन्छ। तर के छ भने सन्तान घरको चन्द्रमा मातृ घरमा चतुर्थ स्थानमा आएर बसिदिएको कारणले गर्दाखेरि सन्तानका ग्रहहरूले पनि अलिकति हिम्मत चाहिँ दिन्छ, होइन मैले त आफ्नो नानीहरूको लागि पनि केही गर्नुपर्छ होइन भनेर ग्रह दिन्छ। त्यसै पनि शिरमा राहु आएर बसिसकेपछि हिम्मत आँटको कुरामा त छोरो मान्छेको जस्तो हिम्मत भएको मान्छे हो होइन। त्यो मैले चाहिँ ग्रहले त्यही बताइरहेको छ। उहाँको पर्सनल्ली आज पर्सनल फर्स्ट टाइम उहाँसँग भेटेको मैले त होइन, अचानक यस्तो भयो। त्यस्तो धेरै हाम्रो भनौँ न फर्स्ट टाइम नै त्यस्तो धेरै चिनजान पनि होइन, यहीँबाट भयो भनौँ न अब। र उहाँको कुण्डलीले बताउँदाखेरि चाहिँ एकदमै चाहिँ छोरो मान्छेको जस्तो कर्मशील अथवा चाहिँ कर्म गर्न नडराउने, जस्तोसुकै परिस्थितिसँग पनि जुधेर, घाम पानी जस्तोसुकै परिस्थितिसँग नि जुधेर कर्म गर्ने। तर शुक्रको कारणले गर्दाखेरि चाहिँ अलिकति पेटहरू सम्बन्धी अथवा टाउको सम्बन्धी समस्या बनाइदिने हो कि अथवा चाहिँ हुन्छ नि आँखा सम्बन्धी समस्या बनाइदिने हो कि भने जस्तो ग्रहहरू चाहिँ यसले बनाइदिन्छ होइन। र अर्को कुरा चाहिँ कर्म, एकदम कर्म गर्न नडराउने मान्छे हो। तीमाथि भाग्य हजुरले उहाँले त अझै गर्नु पर्दाखेरि त आर्मी पुलिसमा जागिर खानुपर्ने खालका ग्रहहरू थिए उहाँले त होइन, अथवा होटल व्यवसाय गर्दाखेरि पनि एकदम राम्रो हुन्छ, किनभने मङ्गल स्वगृही भएर भाग्य घरमा बसिदिएका छन्। र यता मङ्गलको डिग्री के छ भने मङ्गलको डिग्री पनि एकदम पूर्ण युवा अवस्थामा 19 डिग्रीमा छन् भनिसकेपछि उहाँलाई मैले यहीँबाट भने उहाँले होटल लाइन अथवा जग्गा जमिनको कारोबार अथवा आर्मी पुलिस सम्बन्धीको कामहरू उहाँले गर्नुभयो भने उहाँ एकदम आर्थिक कुरामा पनि उहाँलाई कहिल्यै अलिकति पनि कमी हुने छैन है। र अलिकति के पनि भयो ग्रहले भने आमासँगको ग्रह अलिकति जुधेका हुन् होइन, मातृपितृ सुख भोग गर्न अलिकति नदिएको हो कि ग्रहले भने जस्तो ग्रह पनि बताइदिएको छ भने विशेष गरेर पारिवारिक कुरामा चाहिँ उहाँ यसरी यति हाँसे पनि होइन, पारिवारिक कुरामा चाहिँ उहाँ अहिले पनि सम्झेर मनमा रोइरहनु भएको छ क्या, त्यति धेरै पीडा दिने ग्रहहरू हुन् पारिवारिक कुरामा चाहिँ होइन, त्यो उहाँको भोगाइ हो। र अर्को कुरो यति बेला उहाँको सङ्कटाको दशा चलिरहेको छ। सङ्कटाको महादशामा तात्कालिक भनेको चाहिँ चल्दै गरेको दशा भनेको यो 2077 साल अहिले चैत हो है, चैत भनेपछि अस्ति 11 महिना 27 गतेदेखि त उल्का सुरु भइसकेको छ।
चैत 18।
र म उहाँलाई के सूचित गराउन चाहन्छु भने उल्काको दशा सुरु भएको छ। सङ्कटामा उल्का चल्दाखेरि तपाईँलाई चाहिँ नि नचाहिँदो झुटो आरोपहरू यति बेला आइलाग्न सक्छन् अथवा भनौँ न नभएका नभएकाको चाहिँ समस्याहरू अझै झेलाउन सक्छ यो ग्रहले। यति बेला एकदमै सचेत बस्नुपर्छ। उल्का चलिरहेछ, सङ्कटमा उल्का सुरु भइसकेको छ र 79 साल 3 महिना 27 गतेसम्म हजुरले एकदमै धेरै जोगिएर कर्म गर्नुपर्नेछ। कुनै पनि नयाँ काममा अथवा ठुलो काममा हात हाल्नु हुँदैन यति बेला। र 79 साल 3 महिना 27 गतेदेखि उता चाहिँ अनि हजुरको चाहिँ सिद्धाको दशा सुरु हुँदैछ। त्यस पछाडि चाहिँ अनि व्यापार व्यवसाय हरेक कुराहरूमा अहिले पनि नराम्रो त हुने होइन, सबैले साथ सहयोग गर्छन्, किनभने सङ्कटमा उहाँको शनि कहाँ छन्, आय घरमा आएर बसेका छन् र त्यहीँनिर बुध आदित्य राजयोग पनि बनिदिएको छ। सो कारणले गर्दाखेरि उहाँलाई 74 सालदेखि यता चाहिँ अलिअलि अलिअलि ओरतिर परतिरकाबाट विशेष गरेर 76 सालसम्म भ्रामरी थियो होइन। 76 सालसम्म चाहिँ उहाँलाई मर्नु न बाँच्नु बनाउने एउटा समय त्यस्तो चाहिँ ग्रह थियो। 76 सालबाट यता लागिसक्यो, 76 साल 10 महिनाबाट यता लागिसकेपछि चाहिँ भद्रिकाको दशा सुरु भयो। त्यस पछाडि चाहिँ उहाँलाई भनौँ न अलिकति रिलिज फिल हुन्छ अथवा अलिकति आनन्द फिल हुन्छ अथवा भनौँ उहाँले चाहिँ थोरै राहत महसुस गर्नुहुन्छ वरिपरिका साथीभाइहरूबाट अथवा आफन्तहरूबाट पनि थोरै राहत फिल गर्नुहुन्छ। र उहाँको जीवनमा सबैभन्दा ठुलो केही समस्या थियो भने त्यो पनि त्यो समयदेखि हटेर जान्छ क्या उहाँको लाइफबाट, अथवा भनौँ न हरेक कुराहरूबाट चाहिँ त्यहाँबाट समेटिँदै समेटिँदै आउने खालको ग्रहहरू उहाँको कुण्डलीमा बताएको छ।
यो त अहिलेसम्म हामीले देखेको कुरा पनि भन्नुभयो, कतिपय कुरा, धेरै कुराहरू होइन।
हजुर,
अब भविष्यमा चाहिँ के हुन्छ, उहाँको भविष्य के हो?
भविष्यको कुरामा हेर्नुहोस्, उहाँको के छ भने मैले भनिगएँ अघि नै, भविष्य हामीहरूले अहिलेको समयमा सबैभन्दा ठुलो कुरो के हुन्छ भने कुन काम गर्दा मान्छे सक्सेस हुन्छ होइन, अथवा कुन काम गर्दाखेरि चाहिँ मान्छेको भविष्य राम्रो हुन्छ भन्ने कुरा नै महत्त्वपूर्ण हुन्छ। र मैले अघि नै उहाँको लागि भनिसकेँ, उहाँले भविष्यलाई यदि राम्रो बनाउनु छ भने अप्सन दुईवटा हुन्छ नि त होइन, दुईवटा, एउटा नेगेटिभ पोजिटिभ हुन्छ। उहाँले यदि पोजिटिभ वेतिर आफूलाई लानु छ भने चाहिँ होटल लाइन, आर्मी पुलिस त अब नहोला होइन, अथवा उहाँको त्यो इच्छा कुरा हुन्छ, जग्गा जमिन सम्बन्धीको कारोबार, होटल लाइनहरू सम्बन्धीको कारोबार। उहाँले यो काम थाल्ने बित्तिकै म अबको 2 वर्ष पछाडि उहाँलाई यहीँ राखेर हजुरहरूकै माझमा इन्टरभ्यू अर्कै तरिकाले लिन्छु क्या, किनभने मैले देखाएको यो ग्रह म अरू उहाँलाई चाहिँ अफेयरमा पनि बताइदिन्छु केही केही कामहरू गर्नको लागि, यसको लागि होइन। यति गरिसके पछाडि उहाँलाई रोक्नेवाला केही पनि छैन। उहाँ एकदम टपमा, आर्थिक कुरामा, सामाजिक कुरामा, हरेक कुरामा उहाँ एकदम अगाडि पुग्नुहुन्छ। भविष्य एकदम उज्जवल छ, भविष्य एकदम राम्रो छ,
जुन यो सङ्कटामा उल्का चलिरहेछ भन्नुभयो नि, त्यसले कतिको प्रभाव पार्छ?
एकदमै धेरै प्रभाव पार्छ यति बेला। यति बेला भनौँ न सुरुमा चाहिँ एकदम धेरै माथि पुर्याइदिन सक्छ यो ग्रहले, किनभने योभन्दा अगाडि उहाँको भ्रामरी भद्रिका चल्दै थियो क्या। भद्रिका भनेको बुध भनेको घर हो होइन, भद्रिकाको पालोमा चाहिँ एकदमै धेरै माथि पुर्याइदिने हो, उहाँलाई माथि पुर्याइदिने हो। र उल्काको पालोमा चाहिँ जति माथि पुर्यायो त्यति धेरै, त्यति मजाले नि जोडले नि तल फ्यालिदिने हो यो ग्रहले। मतलब सिसा जति माथिबाट फुट्यो त्यति झऱ्यो त्यति धेरै टुक्रा हुन्छ भने जस्तो अझै धेरै कष्टहरू चाहिँ यो बेलामा हुनसक्छ।
यो उहाँ जस्तै कि उहाँ अहिले चर्चामा आउनुको कुन ग्रहले चाहिँ प्रभाव पारेको रहेछ?
यति बेला मैले भने आय घरमा आएर बुध आदित्य राजयोग बनिदिएको छन् र मङ्गल उहाँको एकदम मजबुत छन् क्या, मङ्गल मजबुत छन्। र मङ्गलको सातौँ दृष्टि भनेको यति बेला मङ्गलको त्रिपाद दृष्टि, तेस्रो दृष्टि भनेको बुधलाई छ है। र बुध र चाहिँ मङ्गलको समदृष्टि, एकदम शुभ दृष्टि, त्यही पनि राजयोगसँगको दृष्टि भएको कारणले गर्दाखेरि उहाँलाई भद्रिकाको पालामा 76 साल 10 महिनादेखि यता चाहिँ कुनै पनि कुरामा अब बुध भन्ने बित्तिकै, मङ्गल भन्ने बित्तिकै यस्तै कुराहरू अथवा पब्लिसिटी होइन, अथवा क्षेत्रीय कामहरूलाई बिलोङ गर्ने हो त्यसले भनेको, यस्तो कुराहरूमा उसले चाहिँ साथ दिन्छ, नदिने होइन। तर उल्काको पालोमा चाहिँ के छ भनेदेखि जुन कामबाट अहिले आफू अगाडि बढिएको छ भोलि त्यही कामबाट तपाईँलाई चाहिँ एकदम जिरोमा पनि झारिदिन सक्छ यो ग्रहले भन्छ। त्यो भएर यो उल्काको पालोमा चाहिँ एकदमै धेरै जोगिएरै काम गर्नुपर्छ। मैले यहीँ पत्रकार मित्रहरू पनि हुनुहुन्छ होइन, मैले यति बेला यो देखेको कुरो मैले उहाँलाई सरल रूपमा बताइदिनै पर्छ। मिडियामै जाँदाखेरि पनि हजुरले एकदम सोच विचार गरेर जानुपर्ने समय चाहिँ अब आएको छ।
जस्तै सृष्टिजीलाई चाहिँ अहिले उहाँसँग चासो लागेको कुनै कुराहरू छ सोध्न?
सोध्न अनि केही चित्त बुझेन भने अथवा चित्त बुझे
सृष्टिजीलाई के मिल्यो जस्तो लाग्यो तपाईँलाई चाहिँ, आफूले के अनुभूति गर्नुभयो?
होइन, सबै चित्त बुझिरहेको छ।
ठिक छ उहाँले भन्नुभएको सबै।
गुरुजी, धेरैको चासो भनेको उहाँको श्रीमानसँग मिलन हुन्छ कि हुँदैन भन्ने पनि छ, यो विषयमा के हो?
भन्ने यस्तो छ, उहाँको कुण्डलीमा वैधव्य योग अथवा विधवा योग भनिएको कुण्डली हो। हेर्नुहोस्, उहाँको कुण्डलीमा।
हजुर,
यो योगले के गराउँछ भन्नुहुन्छ भनेदेखि कि त पति पत्नी बिचमा पतिको चाहिँ देहावसान नै गराइदिन्छ अथवा वैवाहिक जीवन छुटाइदिन्छ, यसले हुनै दिँदैन है। यो योगले चाहिँ छोरी मान्छेको कुण्डलीमा लग्नमा राहु र पतिको घरमा केतु आएर बसेका छन् भने त्यसले वैधव्य योग अथवा विधवा योग बनाउँछ र यसले चाहिँ पति पत्नी बिचको सम्बन्धलाई एकदमै कटानिदिन्छ, एकदमै हुनै दिँदैन। यसले चाहिँ समाधानको उपाय भनेको पहिलो विवाह हुँदै हुँदैन।
समाधानको उपाय पनि त होला नि।
समाधान यसलाई 2-4 दिन तानतुन गरेर फेरि जिन्दगीभरि रुनुभन्दा म चाहिँ यत्रो मिडियाको अगाडि के भन्छु भनेदेखि पहिलो विवाह यदि समस्यामा आइसकेको छ भने त्यसको चाहिँ त्यसलाई मिलाउने विकल्पतिर नजानु नै भन्छु म चाहिँ, किनभने भविष्य राम्रो हुँदैन उहाँसँग।
जस्तै ग्रहहरूको पूजा गरेर यताउता
नै नै हुँदैन। यो चाहिँ योग बनिएको हो क्या।
त्यसो उहाँले त्यसो भए डिभोर्स नै दिनुपर्छ। त्यसो भए तपाईँको भनाइ त्यही हो।
यस्तो माङ्गलिक दोष यदि थियो भने मङ्गलका शान्ति गराएर उहाँले चाहिँ गर्दा हुन्थ्यो होइन। म त्यो त उहाँको कुरा हो हेर्नुहोस्, तर मैले पर्सनली कुण्डली हेर्दाखेरि चाहिँ मैले के भन्नुपर्छ भनेदेखि उहाँसँग चाहिँ उहाँको घरबार हुँदैन, राम्रो हुँदै हुँदैन।
हजुर,
जतिसुकै ग्रह कटाउनुहोस्, जतिसुकै शान्ति गर्नुहोस्, किनभने यो योग बनिएको छ क्या कुण्डलीमा एउटा। यदि माङ्गलिक दोष थियो भने त्यो कटाउँदा हुन्थ्यो, कालसर्प इत्यादि पितृदोष हरेक कुराहरूले झेलेको थियो भने त्यो कटाउँदा हुन्थ्यो, शान्ति हुन्थ्यो। तर यहाँ चाहिँ के भइदियो त, यहाँ चाहिँ सिधा सिधी तपाईँको चाहिँ नि वैधव्य योग नै बनिएको छ क्या। यो हजुरहरूले बुझ्नुहुन्न होला सायद होइन, यसले चाहिँ हुनै दिँदैन क्या।
अर्को विवाहको योग छ कि छैन?
बहुविवाहको योग चाहिँ मङ्गलको कारणले गर्दाखेरि, मङ्गल नौ घरमा उच्च स्वगृह भएर बसेको कारणले गर्दाखेरि दुईटा विवाहको योग चाहिँ देखाउँछ भन्ने भइसक्नु भयो जस्तो छ।
छैन कि
उहाँको एउटा छ 2080 सालमा
2080 सालमा सृष्टिको बिहे हुन्छ, अर्को बिहे
बिहे हुने योग एउटा त्यति बेला छ भने 88 सालमा एउटा छ। त्यो दुईटामा एउटा समयमा जे होस् रिलेसनमा यो ग्रहले 100% राख्छ। राख्नुपर्ने कुरामा त अलिकति अगाडि नै पनि राखिसक्नुपर्ने खालका ग्रहहरू पनि उहाँका सुरु भएका हुन् होइन, अब त्यो चाहिँ उहाँलाई नै थाहा छ। त्यस्तो छ।
हो त सृष्टिजी।
हो। सृष्टिजी के छ?
भनेको छ।
होइन, ग्रहले तपाईँको कुण्डलीले त 80 सालमा बिहे हुन्छ भनेर होइन, तपाईँको विचार के छ त?
खै अहिलेसम्म त विचार आएको छैन।
त्यो यस्तो हो क्या, जस्तै सम्झिनु न, हामी मैले बच्चामा गुरु हुन्छु भनेरै सोचेको पनि थिइनँ, हजुरहरूले पनि म पत्रकारै हुन्छु भनेर सोच्नु भएको थिएन होला।
आएको छैन होइन?
त्यो भाग्यले अथवा चाहिँ ग्रहले जता लैजान्छ मान्छे त्यतै नै जाने हो। आफूले गर्छु अथवा म यही हुन्छु भनेर हुने भए त हामी प्रधानमन्त्री सबै नै भइसक्थ्यौँ होला देशको, होइन?
सन्तान सुख चाहिँ कतिको छ नि?
कस्तो राम्रो प्रश्न गर्नुभयो।
मेरो साटो
छ नि त एउटा, अब अहिले लिएर हिँडिरहनु भएको छ होइन।
हो, राइट कुरा हो। सन्तान सुख यस्तो छ, उहाँको पहिलो सन्तानमा चाहिँ अलिकति समस्या आउने खालका ग्रहहरू देखाएका हुन् होइन। पहिलो सन्तान अथवा दोस्रो सन्तानमा अलिकति समस्या आउने खालका ग्रहहरू हुन्। दुईवटा सन्तानको योग हो उहाँलाई, जम्मा दुईवटा सन्तान। सन्तान सुख राम्रै नै छ, तर अलिकति पहिलो सन्तानलाई चाहिँ थोरै शारीरिक रूपमा अलिकति भनौँ न अस्वस्थ बनाउने हो कि भने जस्तो ग्रहहरू पनि अब चाहिँ सुरु भएका छन्। किनभने आमाको राहुले थोरै चन्द्रमालाई हेरेका छन् र चन्द्रग्रहणको दोष आमाको ग्रहले दृष्टिगत हिसाबले चन्द्रग्रहणको दोष नानीको कुण्डलीमा थोरै बनिएको छ, थोरै आमा छोरीको ग्रह चाहिँ जुधेको छ।
उहाँलाई बाहिर जाने योग छ कि छैन त्यसो भए?
विदेशको लागि एकदमै राम्रो छ उहाँको। शुक्र द्वादशेश भएर बसेका छन् र शुक्रका राशि भनेका तपाईँको चाहिँ नि दोस्रो राशि हुन्। दोस्रो राशि तृतीय घरमा आएर बसिसके पछाडि विदेशको लागि अत्यन्तै राम्रो हुन्छ है। तेस्रो राशि द्वादश घरबाट हामी वैदेशिक कुराहरू हेर्ने गर्छौँ, त्यहाँ चाहिँ अत्यन्तै शुक्र अत्यन्तै शुभ भएर बसेको छ। र म एकचोटि डिग्री हेर्न चाहेँ ल शुक्रको।
विदेश पनि यो दिशा हुन्छ होला नि, यताउता होइन, कुन दिशा?
हुन्छ, भइहाल्छ, हुन्छ, म भनिहालेँ है।
सबै विदेश त नहोला।
उहाँको शुक्र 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 25 डिग्रीका छन्। उहाँले यसको लागि चाहिँ के गर्नुपर्छ हजुरले भने, उहाँ यसको लागि चाहिँ हजुरले शुक्रबारको व्रत बस्ने होइन, अनि देवीको अथवा चाहिँ लक्ष्मीको चाहिँ पूजा आराधना धेरै गर्ने, लक्ष्मीको देवीको जसको व्रत बसे पनि शुक्रबारको व्रत चाहिँ हजुरले बस्ने गर्नुभयो भने वैदेशिक यात्राबाट तपाईँलाई साँच्चै राम्रो लाभ हुन्छ। योभन्दा अगाडि जानुभएको हो भने चाहिँ राम्रो थिएन।
कतातिर जानुहुन्छ भन्ने पनि त होला नि वैदेशिक भने त अब नजिकै इन्डिया पनि छ, चाइना पनि छ।
हुन्छ, म भनिदिइहाल्छु है। है
हजुर,
यस्तो हुन्छ, शनिको दिशा भनेको दक्षिण पश्चिम हो होइन।
दक्षिण पश्चिम।
दक्षिण पश्चिम दिशाको अथवा दक्षिण अथवा पश्चिम दिशाको मा रहेको कुनै पनि देश जाँदा उहाँलाई राम्रो हुन्छ।
अब छोरीको शारीरिक समस्या हुनसक्छ छोरीमा भन्नुभयो, त्यो कटाउनलाई के गर्नुपर्छ त्यो पनि भनिदिनु होला, उहाँको हौसलाको लागि।
त्यो अफेयरमै भनौँ कि अहिले भनौँ?
होइन, तपाईँ छोरीको पनि हेरिदिनु न त।
छोरीको अफेयरमा हेरौँला नि त।
लाइभ गर्नु नि आउन नि होइन।
हामी थोरै भनिदिनु न, अब त्यो उहाँको हौसलाको लागि पनि हुन्छ नि त।
हुन्छ। यस्तो छ, छोरीको के छ भने नि, छोरीको चाहिँ आमाको ग्रहले चन्द्रमालाई हेरेको छ। चन्द्रमा र राहु बसेपछि कुण्डलीमा चन्द्रग्रहण हुन्छ। साइन्टिफिकल्ली पनि चन्द्रमा जब चन्द्रग्रहण लाग्छ नि आकाशमा, राहुले चन्द्रमालाई छेकिदिँदा चन्द्रग्रहण लाग्ने हो कि। त्यस्तै उहाँको पनि कुण्डलीमा राहुले छोरीको चन्द्रमालाई हेरेको छ। भइसके पछाडि अलिकति आमा छोरीको थोरै ग्रह जुधेको छ। यो ग्रहले चाहिँ के भन्छ भने आमा छोरी अलिकति अलग अलग्गै बस्नुपर्छ है, एउटै छतमुनि चाहिँ बस्नु हुँदैन भन्छ क्या यो ग्रहले, राम्रो हुनको लागि चाहिँ है। र अर्को कुरो के हुन्छ भने छोरीलाई पूर्णिमाको दिन बेलुका एकदम राम्रो बनाउनको लागि हजुरले यहीँ लिएर आउनुहोस्, मैतो विधि गरिदिउँला होइन। दुधले के अरे हजुरको छोरीलाई स्नान गराएर बेलुकाको दिन, पूर्णिमाको दिन अथवा सोमबारको दिन बेलुका, अनि त्यसरी एउटा चन्द्रमाको पत्थर है छोरीको हातमा धारण गराइदिनाले एकदम राम्रो हुन्छ, उहाँको छोरीलाई ठिक भएर जान्छ।
हस्, कुनै प्रश्न छन् अरू?
मैले भन्न
हजुरको परिचय भन्नुभयो कि भन्नु भएन?
मेरो पुष्कर खतिवडा ज्योतिषी।
खोइ प्रेम सर, तपाईँलाई त अलि धेरै थाहा छ नि त,
अरू केही छ प्रश्नहरू?
उहाँको नेतृत्व गर्ने कतिको योग छ ल भन्नु?
भन्नु नि त।
नेतृत्वको कुरामा त मङ्गल भाग्य घरमा स्वगृह भएर बसिसके पछाडि यस्तो मान्छेले नेतृत्व नै गर्ने नै हुन्। जस्तो सुकै ठाउँमा बसे पनि राजा नै हुन्छन् क्या यस्तो मान्छेहरू प्रायः। एकदम निच्चभन्दा निच्च ठाउँमा बसुन् होइन, तर जमाएर राजा त्यो ठाउँमा बसेर राजा भएरै खाने। जहाँ गए पनि उहाँले जमाएर सबैलाई मनाएर नै आउनुहुन्छ, किनभने बाणीमा त्यसै नै बृहस्पति छन् उहाँको, बोलेर सबलाई मक्ख पार्न सक्ने चाहिँ उहाँको।
जस्तो कि उहाँले अब एउटा म्युजिक भिडियो पनि खेलिसक्नुभयो होइन, यो मिडिया क्षेत्रमा होइन कतिको छ उहाँले?
हजुर,
कलाकारितामा
कलाकारितामा,
कलाकारिता छ।
कलाकारिता क्षेत्रमा मध्यम नै हो, त्यस्तो उच्च राम्रो भन्न सक्दिनँ म।
मनोरञ्जनात्मक कुरामा
जस उहाँले होटल लाइनतिर अथवा होइन अरू।
त्यस्तो कुराहरूमा उहाँलाई म त्यो सबै कुराहरू अफेर पनि बताइन्छु होइन।
अनि
म उहाँ जे होस् उहाँको एक दुईवटा कुराहरू छन् जसलाई उहाँले फलो गर्नुभयो भने उहाँ अहिलेको सृष्टि चाहिँ हुनुहुन्न कि।
त्यो होटल लाइनमा उहाँको राम्रो हुने भएर चियामा कता कता सम्बन्धित भएर उहाँ चलेको हो।
हो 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 100% त्यही विषयमा पकाउने खुवाउने अथवा पकाउने धुने त्यही होइन, त्यस्तै भएको कारणले गर्दाखेरि पनि चाहिँ योबाट एउटा राम्रो सक्सेस मिलिरहेछ। अझ यसलाई चाहिँ होटल रेस्टुरेन्टहरूमा चाहिँ उहाँले डेभलप गर्न सक्नुभयो भने होइन, अब त्यो हामी सबैले गर्नुपर्छ, सहयोग गर्नुपर्छ उहाँलाई।
त्यो त जग्गामा पनि फलिफाप हुन्छ भन्नुभयो, झन् जग्गै लिएर चियै गर्नु भने त झन् डबल फाइदा हुने भयो नि त उहाँलाई, होइन?
जग्गै लिने भइसकेपछि त आफै 5 स्टार खोल्दा नि हुन्छ नि, आपत्ति भएन नि होइन। तर कस्तो भने अब उहाँलाई जे होस् हामी सबैले चाहिँ एउटा मैले उहाँलाई देखाएको वेमा उहाँलाई हामीहरूले सहयोग गरेर यो कामलाई उहाँले अगाडि सार्न सक्नुभयो भने टोटल्ली उहाँले भोलिको दिनमा उहाँले चाहिँ अरूलाई सहयोग गर्ने बन्नुहुन्छ उहाँ।
प्रेम सर,
पुग्छ यार।
उयो प्रेम सरलाई
बाटो चाहिँ राम्रो देखाउनु होला उहाँलाई, अब कता जाने के गर्ने भन्ने अहिले दोधार छ कि कसरी अगाडि बढ्ने भन्ने चाहिँ उहाँले जसो कुरा पनि विश्वास गर्न सक्ने सम्भावना छ नि त अहिले।
म त उहाँलाई यही भन्छु क्या, म त उहाँलाई यही भन्छु होइन, भाग्य घर छोरीको हेर्छु
बाटो राम्रो देखाउनु होला गुरुजीले, होइन?
सही हो।
मेन्टली प्रब्लम त छैन
खोइ कुन हो
2000
यो? हो त तपाईँको? म त कन्फ्युज भयो क्या यो त।
ए छुट्याउ त को?
यही हो त, यो मेरो ए हजुर 25 गते समय सबै कुरा चित्त बुझ्यो हजुरलाई?
चित्त बुझ्यो नि होइन सृष्टिजी? सही सल्लाह लिनुपर्छ ज्योतिषबाट बेला बेला हामीले।
पुष्कर गुरु लेखेको छु है मैती।
सृष्टिजीलाई बोलाएको बोलाइ हुनुहुन्छ?
हस्।